Oh my god guys, oh my god guys, हेर्नु यो कट्टामा के छ हाम्रो। अहिले म तपाईँहरूलाई देखाउँछु। एकदमै पुरा मालामाल छौँ आज हामीहरू होइन। हेर्नु यो कट्टामा के छ, अहिले निकाल्छु म।
गाइज, भिडियो मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट गर्नुहोला, किनकि यस्तो यस्तो भिडियो म ल्याउने गर्दछु।
पुरै हामीहरू ल्याछौँ के एकदम खतरा। यो कट्टामा हेर्नु, उठाउनै सकिँदैन बाफरे बा। पुरै एकदम घुइयाको भावमा के एकदमै सस्तोमा ल्याएको हेर्नु।
A few moments later.
Guys, अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामीहरू ढुङ्गा टरेर अब पारी जान लाग्छौँ। यो चाहिँ मोहना हो हाम्रो, हेर्न सक्नुहुन्छ होइन, एकदमै यो नाउमा जान लाग्छौँ।
बैठो, बैलेंस देखो, बैलेंस।
माछा किन।
ज्यादा बैलेंस है। तो करो, हलमल हलमल ना करो यार।
हलमल हलमल मत करो भैया, आराम से बैठो।
ना ना, आराम से बैठो।
हेर्नुहोस् ढुङ्गामा छौँ के अहिले हामीहरू, यस्तो ढुङ्गा टरेर जान लाग्छौँ के।
बहुत दूर से आला यार, जात जात सब उड़ी है मच्छी।
अभी ठंडा हो गया, अब कुछ नहीं।
कहाँ
अब कहाँ बिगड़ी है
म दुसै पटक पाइगिली इनके।
यहाँ नाच पाता था।
नाउमा यता पारी आइसकेका छौँ मोहना करस गरेर
रुको रुको, बसिराख बसिराख हौ,
बसिराख्ने हो,
बसिराख्ने। हामी त जाउँ भनेको।
उत्रने भए उत्र त उत्र।
उत्रो थाहा भइसक्यो।
अहिले चाहिँ हामीहरू हेर्न सक्नुहुन्छ माछा लिन आएको के।
कैसे ना लगाए थे।
हेर्नु त ए यो किन्न आएछौँ के गाइस हामीहरू।
ढेर मच्छी है यहाँ।
अब माछा धेरै टाढा आएछौँ, लगभग लगभग 30 किलोमिटर टाढाबाट आएछौँ के माछा ल्याउन।
वो झाड़ो का झाड़ो कोना झाड़ो।
एक क्रेट
एक क्रेट डारो यार, एक क्रेट पुगी कि नहीं पुगी हो।
A few moments later.
Oh my god guys, oh my god guys, हेर्नु यो कट्टामा के छ हाम्रो। अहिले म तपाईँहरूलाई देखाउँछु। एकदमै पुरा मालामाल छौँ आज हामीहरू होइन। हेर्नु यो कट्टामा के छ, अहिले निकाल्छु म। पुरै हामीहरू ल्याछौँ के एकदम खतरा। यो कट्टामा हेर्नु, उठाउनै सकिँदैन बाफरे बा। पुरै एकदम घुइयाको भावमा के एकदमै सस्तोमा ल्याएको हेर्नु। राष्ट्रको माल सस्तोमा साथीहरू। पुरै आज म तपाईँहरूलाई देखाइराखेको छु। यो कट्टा खोलम म त हेर्न सक्नुहुन्छ। अब मछली
कहाँ मर गयो मैले।
हेर्नु गाइस, वाउ, पुरा एकदम ताजा मछली हो के, ताजा ल्याएको हामीहरू।
ये फाड़ दे। कारी सस्ता पार
आज रातभरि सुकाउने हो यो। हेर्नु गाइस, पुरै ऊपर से देखाउँछु। अब एक साल माछै मार्नु पर्दैन के मेरो छोरीलाई। यस्तो हो। हेर्नु ठुला ठुला पनि छन् के, एकदम मिठोवाला माछा हुने यो। ठुला पनि छन्, मिक्स छन् के यसमा। हेर्नु बास, हेर्नु पुरा सुगुर्दै सरल त्यो बिल्कुल एक ठो नै
इन्हें वही लाग रहे हैं असरा मच्छी।
जाइत लगबा कि जाइटा।
हेर्नु गाइस, आज हामीहरू ल्याएको के यो यस्तो राम्रो माछा। हेर्नु पुरा रावा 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 पनि धेरै छन् के पुरै। हेर्नु त क्या मस्त मिठो मिठो के यी। हेर्नु क्या दामी माछा। गाइस आज रातभरि जाग्नुपर्छ हामीहरू, किनकि यो 6 महिनाको लागि हो के, किनेर ल्याइहाल्यौँ हामीहरू। अब यही हो चौधरी मान्छे होइन, चौधरी मान्छे अब यस्तै हो के, बढी माछा मासु खाने होइन। अनि वा उठाएर ल्याइहाल्यो। अब रास्ताको माल सस्तो भन्छन्, त्यही हो के यो। हेर्नु यो ठुलो ठुलो हामी अलग गर्छौँ, एकदमै मस्त मस्त माछा छन् के। हेर्नु गाइज, अहिले चाहिँ म माछा सुकाउनलाई ठोकिरहेको छु के पुरै मस्त। हेर्नु यता बनाइसकेको छु। कहाँ हो त्यो मारे नै पुग्यो ना।
अरे ऊपर बेटा।
वैसी कर त हुन्छ करे सक्दैन
अब रातिको टाइम गाइस भिडियो बनाउन चाहिँ अलि गाह्रो छ कि,
ए म फुला।
सिक्रा
मम्मी आई थी देख के लिए सुन।
माछा सुकाउने जुगाड हो के यो गाइज, हेर्नुहोस्। आज यो माछा पकाएर खाने हो के, ठुलो ठुलो वाला।
हेटे पाछे ओछे पाट। हाँ।
अब यो बिछाउने हो के हामीहरू, यसो सुकाउनु पर्यो नि त माछा, त्यही भएर।
ते अम्मे कैसे आगे करू हो।
अब योमा सुकाउने हो साथीहरू। हेर्नुहोस् यो चाहिँ हाम्रो टटरी हो के, टटरी भन्छौँ हामीहरू,
स्पेसल।
स्पेसल टटरी हो यो। अब यसमा आगो हुन्छ नि तल होइन, माथिबाट सुकाउने हो के।
नहीं छिरी।
अनि यहाँ हेरौँ माछा यस्तो जोरदार ल्याएछौँ के किनेर। यो चाहिँ पकाउने हो यताको ठुलो ठुलो, हेर्नुहोस् यता।
A few moments later.
Guys अहिले चाहिँ रातिको लगभग लगभग कति बज्यो भनेपछि 11:30 बजीको के। काम गर्दा गर्दा अब म खाना खान जान लाग्छु, लास्टै भोक लागिसकेको छ मलाई। अनि यहाँ हेर्नु माछाको तरकारी दाल भात एकदम होइन, आज किनेर ल्याएको के। हेर्नु सिँगै सिँगै माछा भिजाउनु भएको छ, एकदम टेस्टी देखिया छ, लास्टै मिठो छ यार। धेरै ल्याइहाल्यो के गाइज माछा होइन, अब अलि सस्तो लाग्यो। 1300 रुपियाँमा एक क्रेट, लगभग लगभग 20-25 केजी पाइयो के, 1300 नेपालीको। अनि इन्डियाको बार्डर गएर मैले ल्याएको। एकदमै ताजा फ्रेस माछा ल्याएको के जालबाटै।
त्यही हो, राति भइसकेको छ, भिडियो बनाउन लाग्छु हैन। लाइट पनि उज्यालो छैन, त्यही भएर भिडियो चाहिँ क्लियर नआउन सक्छ। अब थालमा लास्ट पिस बचेछ के हो। अब यो पिस लम्म लम्म खानु पर्यो के। औँला चाटी चाटी खाइरहेको छु, किनकि लास्ट टेस्टी बनेको छ तरकारी। हेर्नु गाइज, आज चाहिँ हामीहरू रातिको लगभग रातिको 12 बजिसक्यो। आज चाहिँ माछा सुकाउन लाग्छौँ के। हेर्नु, भुरिया माछा, सानो माछा, एकदमै फ्रेस माछा किनेर ल्याएको के। अनि यता पनि हेर्न सक्नुहुन्छ हैन, यता पनि छ अनि यता पनि छ के। अनि यो सुकाएर आज सुत्नु पर्ला।